नेपाल भारत मैत्री बौद्ध धर्म तिर्थ यात्रा बुधबारदेखि सुरु भएको छ। दुई साताका लागि तय गरिएको धार्मिक भ्रमणमा बुधबार बिहान 39 जनाको टोली काठमाडौँदेखि भारत प्रस्थान गरेको छ। तीर्थयात्रा गर्दा शान्ति प्राप्त हुने विश्वासले यो भ्रमणको आयोजना गरिएको हो। धार्मिक भ्रमण गर्दा भ्रमण गर्ने व्यक्ति उनीहरूको पितृको उद्धार तथा सम्पूर्ण जगतको लागि भलो हुने विश्वास राखिएको छ।
मुख्य उद्देश्य भनेको चाहिँ यो बौद्धको चाहिँ जुन बुद्धको धाम मध्येमा चाहिँ तीर्थ धाम मध्येमा चाहिँ चारवटा धामलाई चाहिँ मुख्य रूपमा लिइन्छ। जस्तै लुम्बिनीलाई चाहिँ जन्म हो भनेदेखि चाहिँ बोधगयालाई बुद्धत्व प्राप्त गरेको ठाउँ हैन, त्यसले उहाँले पहिलोचोटि चाहिँ ऊ दिएको टिचिङ दिएको ठाउँ, बर्खेवास बसेको ठाउँ, बुद्धले चाहिँ आफ्नो आमालाई टिचिङ दिएर चाहिँ धरतीमा फर्किएको ठाउँ, गुरु पद्मसम्भव र हेसे छोग्यालकोले तपस्या गरेको ठाउँ यो हिमाचल प्रदेशको चाहिँ मण्डीमा गर्दाखेरि यो विभिन्न बौद्ध तीर्थस्थलमा चाहिँ जाने यो चाहिँ धार्मिक एउटा चाहिँ आस्थाको सबभन्दा पहिला त चाहिँ आत्मशान्ति, शब्द आत्मशान्ति। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ एउटा हामीले केही तीर्थ गरिसकेपछि आफ्नो लागि पनि भयो र यो जगत प्राणीको लागि पनि भयो, आफ्नो पितृ उद्धारको लागि पनि भयो। र सबभन्दा पहिलो कुरो चाहिँ भनेको चाहिँ मान्छेलाई जतिसुकै जे भने पनि आत्मशान्ति नै हो।
काठमाडौँदेखि सुरु भएको भ्रमण सुनौली, कुशीनगर, वैशाली, राजगिरी, नालन्दा, बोधगया, सारनाथ, आग्रह, दिल्ली, संकिसा, श्रावस्ती हुँदै लुम्बिनी आएर यो तीर्थयात्रा समापन हुनेछ।